आज चाहिँ हामी सपरिवार सपिङ गर्न निस्किएका छौँ। सपरिवार भन्दा फेरि जाहन्वी बस्नेत चाहिँ छैन है, उसको चाहिँ अहिले एउटा नयाँ फिल्म तिलस्मी भन्नेको सुटिङ भइरहेछ। त्यही भएर आज चाहिँ हामी म, मिना बस्नेत, प्रवीण बस्नेत र विनिता पाठक सपिङको लागि न्यु रोड आएका छौँ। हेलो नमस्ते, म जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। आज चाहिँ म यहाँ एउटा सपिङको लागि आइरहेको छु होइन। र मैले प्राय इन्टरभ्यूहरूमा, टिकटकहरूमा देखाइरहने ठाउँमै आइरहेको छु म, यानि कि नोभेम्बर जिन्सको हेड अफिसमा आइरहेको छु। र नोभेम्बर जिन्सको हेड अफिसमा चाहिँ यहाँ म सपरिवार आइरहेको छु। यहाँ हुनुहुन्छ मिना बस्नेत, यता हुनुहुन्छ विनिता पाठक, प्रवीण यहाँ लुगाहरू ट्राई गर्दैछ। ब्राउनभन्दा अहिलेको राम्रो लाग्यो।
अहिलेको राम्रो छ बाबु।
यो अहिलेको यसमा पनि रङ खुलिन्छ नि। अब यहाँ हाम्रो केदार नेउपानेजी, उहाँको मेरो टिकटकमा चाहिँ धेरै आइरहेको हुन्छ होइन।
म केदार नेउपाने,
हाम्रो नोभेम्बर जिन्स नेपाल, उहाँ एकदम समाजसेवी पनि हुनुहुन्छ, एकदम ब्लड डोनेसनमा चाहिँ एकदमै उहाँले गरिरहनु भएको हुन्छ।
नमस्कार, म प्रकाश घिमिरे।
उहाँ चाहिँ हाम्रो मेरो एकदमै अनन्य मित्र शङ्कर घिमिरेजी, हाम्रो निर्देशक, उहाँको दाइ पनि हुनुहुन्छ र हाम्रो नोभेम्बर जिन्स। यता हाम्रो अर्को फेभरेट हुनुहुन्छ यहाँ सरोज।
नमस्ते, म सरोज घिमिरे।
दुईवटा घिमिरेको बिचमा नेउपाने बस्नु भएको रहेछ। अब म अर्को नेउपाने देखाउँछु, हाम्रो सुदर्शन नेउपाने।
हजुर, नमस्कार, म सुदर्शन नेउपाने।
उहाँ चाहिँ हुम्टो नेपालको है फेरि।
म हुम्तो नेपाल।
हुम्टो नेपालको यहाँ सबै साउदीहरू मात्रै हुनुहुन्छ। हुम्टो चाहिँ एकदमै ट्रेकिङको लागि चाहिँ एकदमै चिरपरिचित नाम हो होइन। मैले पनि पहिला पहिला धेरै हुम्टोको जुत्ताहरूको लुगाहरूको पब्लिसिटी गरेर हुन्थेँ, तर त्यो बेला तपाईँ हुनुहुन्थेन क्यारे है?
थिएन। अहिले हाम्रो लगभग 3 वर्षदेखि चाहिँ हामीले लिएर आधिकारिक रूपमा चाहिँ लिएर अहिले सञ्चालन गरिराखेका छौँ।
ए ओके, नोभेम्बर जिन्स।
नमस्कार, हामी 2014देखि यो नोभेम्बर जिन्सलाई लिएर अगाडि बढिरहेका छौँ। यो बिचमा धेरैजना दाजुहरूसँग भेट भएको छ, अनन्य मित्रहरूसँग भेट भएको छ, अनि सिनेमा क्षेत्रमा पनि धेरै दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरू पनि आइराख्नुहुन्छ। विशेष गरेर हाम्रो राजेन्द्र खड्की दाई, अनि त्यसपछि धीरेन शाक्य दाई, अनि त्यसपछि हाम्रो
पहिला प्रदीप खड्का त सधैँ थियो।
प्रदीप खड्का त हाम्रो ब्रान्ड एम्बेसडर नै रहनुहुन्थ्यो पहिला। हाल चाहिँ अब ब्रान्ड एम्बेसडर भन्दा पनि मलाई माया गरेर सबैजना ब्रान्ड एम्बेसडर जस्तो लाग्छ। सबैजना आउनुहुन्छ, नोभेम्बरलाई माया गर्नुहुन्छ।
जसमध्ये एक म पनि छु।
जयकृष्ण दाईको त अब नाम लिन छुटाउने कुरै भएन, दाई पनि हुनुहुन्छ र यसलाई माया गर्नुभएको छ। देश दूरदराजबाट, देशमा विभिन्न दूरदराजमा रहनुहुने व्यक्तित्वहरूले, त्यसै गरेर कलाकार दाजुभाइ साथीभाइहरूले पनि माया गर्नुभएको छ। विशेष त मैले नभनिकन नहुने कुरा भनेको चाहिँ म रगत व्यवस्थापन चाहिँ नेपाल अधिराज्यभरि नै गर्छु। म आफै पनि रक्तदान 81 पटक चाहिँ मैले गरिसकेँ।
81 पटक?
81 पटक गरिसकेँ। हामीले यदि हामी रहन्छौँ रहँदैनौँ थाहा छैन, तर हाम्रो शरीरको रगत कसैको शरीरमा जीवित भएर रहन्छ। त्यस कारणले गर्दाखेरि यो मानवीय कर्म, अरू कुनै पनि काम गर्दा मान्छेले राम्रो गरेको नगरेको त थाहा हुँदैन, तर मेरो शरीरको रगत म नरहे तापनि अरूको शरीरमा बसेर संसार अवलोकन पक्कै पनि गर्नेछ भन्ने आशा र विश्वास लिएका छौँ। सम्पूर्ण यो भिडियोमा जोडिनु हुने साथीहरूलाई पनि म अनुरोध के गर्छु भने हाम्रो शरीरको रगत चाहिँ त्यत्तिकै खेर नफाल्नु होला। 3-3 महिनामा हाम्रो शरीरको रगत खेर जान्छ, तर कुनै यस्ता व्यक्तित्वहरू हुनुहुन्छ कुनै रगतको अभावको कारणले गर्दा उपचार पाइरहनु भएको छैन। त्यो उपचारको निमित्त एन्टिबायोटिकभन्दा पहिला तपाईँ हाम्रो रगत काम लाग्न सक्छ। यस्ता कार्यहरूमा पनि म जोडिनु हुन मैले अनुरोध गरेँ। व्यवसाय त ठिकै छ, आफ्नो रफ्तारमा चलि नै रहन्छ, तर जीवन चलाउन गाह्रो छ। संसारमा म दृश्य अवलोकन गर्छु भनेर यो संसारमा नयाँ नवजात शिशु जन्मदै गर्दा उसलाई रगतको आवश्यक पर्न सक्छ। उक्त रगत चाहिँ तपाईँ हाम्रो शरीरमा हुन्छ। हामी त्यस कारणले गर्दा भाग्यमानी छौँ र दाईहरू जस्तो व्यक्तित्वहरूसँग भेटघाट हुन पाएको छ। हस्, धन्यवाद।
धन्यवाद।
कति मजाले बोल्नु।
यहाँ कति मजाले बोल्नुभयो भन्ने हुनुहुन्छ। ल हेर्नुहोस्, उहाँ हो केदार नेउपाने होइन।
यहाँ नोभेम्बर जिन्स पुरा आइरहेको छ। उहाँले आफ्नो प्रोडक्टको प्रचार गर्नुभन्दा पनि उहाँले रक्तदान जीवनदान भनेर भनिरहनु भएको छ। त्यही भएर नोभेम्बर जिन्स अल नेपाल जहाँ पनि पाइन्छ होइन, कहीँ देखिहाल्नुभयो भने चाहिँ होइन नोभेम्बर जिन्सलाई प्राथमिकता दिनु होला। म बाहिरबाट नि यता देखाइदिन्छु नोभेम्बर जिन्स, त्यसपछि म घरको मान्छेहरूसँग कुरा गर्छु। ल, नोभेम्बर जिन्स चाहिँ यो एकदम सोरुम पनि तगडा छ।
अनि त्यस्ता व्यक्तित्वहरूको कुरा उठान हुँदै गर्दा चाहिँ कार्यक्रम सकिसकेपछि अँगालो हाल्नै आउनुहुन्छ त्यो यथार्थ कुरा हो।
ए ओके, अब यहाँ चाहिँ केटाहरूको मात्रै पाउँछ होइन।
अझ छान्दैछ है।
यहाँ चाहिँ प्रवीणले छान्दैछ। बिन्दाको लागि चाहिँ अब हामी कहाँ जान्छौँ? तल हो।
तल जान्छौँ, ग्राउन्ड फ्लोरमा जान्छौँ हामी।
तैँले बिन्दालाई के गिफ्ट ल्याइदियो भने त दिस.
दिने ब्याग सानो कुन्टे।
ए
पुन्टे मान्छेले पुन्टे ब्याग।
मोबाइल पैसामा हाल्नुहुन्छ नि।
अहिले विनिता पाठक एकदम चर्चामा हुनुहुन्छ सामाजिक सञ्जालतिर। मैले अस्ति भिडियो हाल्दाखेरि यो कुन फिल्मको हिरोइन हो दाइ भनेर धेरैले सोध्नु भएको थियो। उहाँ चाहिँ हाम्रै घरकै हिरोइन हो होइन।
हजुर।
यहाँ प्रवीणले के के सिकाइरहेको छ यहाँ?
स्ट्रिट बस्छ भने।
ए होइन, मेरो अगाडि अड भयो नि होइन।
त्यो चाहिँ धेरै किन्नुहुन्छ बिन्दा चुको लगाएर
उता चाहिँ मिनाज फ्यामिलीको लागि भिडियो बनिरहेको छ।
अब चाहिँ हामी सपिङ गर्न जाँदैछौँ, अनि हेर्नु होला के के लिन्छौँ हामीले, हेर्दै जानु होला।
मिनाज फ्यामिली चाहिँ मोबाइल टिभीमा भन्दा पनि बढी भ्यू जान्छ कि किन हो नि, सब्सक्राइबर चाहिँ मेरो बढी छ।
भ्युज मेरो।
भाउजूलाई कमन फेस जस्तो के मैले कहीँ देखिरहेको पहिलादेखि नै होइन, त्यस्तो त्यस्तो लाग्ने रहेछ। कमन फेस जस्तो भएर पनि हुन्छ होला, कहीँ भेटिरहेको क्या भोलि।
टिकटकहरूमा पनि देख्नुभयो कि? टिकटकमा?
टिकटकमा त मैले पछि चाहिँ हजुरलाई उयो गरेँ, फलो गरेँ।
हो? त्यो भएर त्यस्तो लाग्छ। धेरै त्यसो भन्नुहुन्छ भने।
कि मलाई थाहा नदिकन फिल्म पनि खेलिरहेको थिएँ।
कमन फेसहरू हुन्छ नि।
पहिला तपाईँसित म्यारेज हुनुभन्दा पहिला चाहिँ हो कि?
होइन, छैन छैन, हाम्रो बिहा भयो भने सानैमा, त्यो 15 वर्ष थियो, म 16 वर्ष थिएँ।
मान्छेहरू कहीँ जोडिनुहुन्छ। बढी पनि छ कि फेरि।
हाम्रो बालविवाह हो।
बालविवाहको मुद्दा चलानी भनेर
अहिले भए त म जेल जान्थेँ नि।
त्यस्तो त्यस्तो बेलामा भेटिरहेको थिइन्छ अनि धेरै जस्तो।
अब हामी यहाँ खाजा खाँदैछौँ, रोटी तरकारी, यहाँ पकौडा पनि देखाइदिएँ मैले कता।
पकौडा यहाँ छ।
पकौडा पनि छ।
समोसा नि छ दाइ।
समोसा चाहिँ मलाई राखिदियो हुन्छ।
ल।
यहाँ दुईजना चाहिँ लुगा छान्दैछन्, विनिता, प्रवीण।
म त
छोटकरीमा बिबी हुने रहेछ।
तपाईँले तपाईँ म त काममा हिँड्नु पऱ्यो नि त।
बिबी क्या, प्रवीण, विनिता, बिबी।
होइन, म मगाइदिन्छु।
नानीलाई कपडा हेरेको खै।
एउटा मात्र
कुन यो हो? ए।
स्ट्रेट लगाएर चाहिँ गरौँ।
राम्रो हुन्छ बिन्तालाई हेर त।
हामी अहिले अर्को पसलमा आइसक्यौँ।
बिन्ताको लागि।
हामी अहिले रञ्जना ट्रेड सेन्टरमा हो होइन। यो सबै होलसेलको पसल हो। यहाँ खुद्रा किन्न त पाइँदैन होइन, तर मैले चाहिँ आफ्नो अलिकति फेसको फाइदा लिएर यहाँ खुद्रा पनि लिन लागिरहेको छु। यसको लागि हाम्रो नोभेम्बर जिन्सको केदार न्यौपानेजीलाई पनि धन्यवाद।
सबै कलर
हाम्रो केदारजीले विनिताले फिल्म खेल्ने हो भने स्क्रिप्ट अहिले बनाएर ल्याउँछु अरे।
कस्तो राम्रो लाग्यो मेरो बुहारी। त्यस्तो यो धपक्क बढे कि के अरे रूपमा ढले कि भनेर हिजो जाने उसको लागि भनिरहेको थिएँ नि।
अहिले चाहिँ हामी यहाँ कुर्ता सुरुवाल पसलमा आएका छौँ।
यसमा यही कलर मात्रै हो नि?
राम्रो चाहिँ ऊ त्यो रातो चाहिँ दामी थियो, त्यो निकाल्नु त, खोल्नु त। ऊ दारी भए मान्छेलाई त सुहायो, माथि राख्नु त। बिन्दा यो त ऊ दारी भए मान्छेलाई सुहाउँदो रहेछ।
लाएर हेर्नु न, कस्तो देख्छ हेरौँ।
खालि त्यही रातो।
दाढी भएको मान्छे होइन, म दाढी भएको मान्छे हो।
लाई पनि सुहाउँदो रहेछ भने कि।
बिन्दालाई त गोरो छ, जेला पनि सुहाउँछ।
जेला पनि सुहाउँछ। उहाँलाई त भन्नै पऱ्यो।
कुर्ता सुरुवाल छान्ने क्रम जारी छ।
ल भाउजू, माथि मात्रै लिनु होइन, अनि बधाई दिनु न के भन्नु।
यो चाहिँ के सिलाउनु पर्ने हो कि रेडिमेड हो?
रेडिमेड हो यो।
रेडिमेड हो यो?
मतलब साइज चाहिँ सानो बनाउनु मिल्यो साइजमा।
होइन, यसको सानो पनि छ होला।
एकपटक यसो गर्नु पर्ला, एकपटक वास गर्ने।
सानो साइज
हो र?
हुँदो रहेछ अनि त्यसपछि
बिन्दा पहिला सानो नबनाऊ, किनभने यो
विनिताले दुईवटा कुर्ता लियो, एउटा हरियो एउटा रातो। यता पो रहेछ।
यहाँ छ हरियो र रातो दुईवटा छ, राम्रो राम्रो कलर छ।
साउजीले मिलाएर दिनुभएको छ।
धन्यवाद, फेरि फेरि आउँछौँ नि।
यो चाहिँ हाम्रो मिना बस्नेतको तर्फबाट पैसा तिर्दैछ।
बिन्तालाई गिफ्ट। बिन्तालाई गिफ्ट।
मभन्दा यो चाहिँ धनी छ कि क्या?
हो नि, भाउजू धेरै धनी हो।
अघि ब्याग पनि गिफ्ट दिइसक्यो।
हो।
अनि दुईवटा कुर्ता गिफ्ट दिइसक्यो।
भाउजूले देवरलाई नि के दिनुहुन्छ बिहासम्म भन्ने आशा छ।
मेरो चाहिँ स्वर झ्याप्पै गइरहेछ। रविमीले चाहिँ
मम्मीले मलाई पनि गिफ्ट किनिदिनु पऱ्यो भने।
तपाईँको गिफ्टमा हो क्या? गिफ्ट नमाग्नु पैसा नि।
त्यो चाहिँ म नाङ्गै हिँड्नु।
हुन्छ।
तँलाई राम्रो डाइलग आयो। गिफ्ट यहीँ छ नि होइन?
बोलेर सक्छ त छोरी मान्छेसँग?
तपाईँसँग सक्दैन।
तिमीसँग सक्दैन।
मसँग।
सपिङ जारी छ। अहिले हामी रञ्जनाको चौथो तल्लामा आइरहेछौँ। विनिताको सपिङ सिद्धिसक्यो, अब प्रवीणको चाहिँ अझ बाँकी छ। त्यसलाई जिमको लागि लुगा चाहियो भनेर यहाँ आइरहेछौँ। रञ्जनाको 1, 2, 3, 4 चौथो तल्ला पुरा चालिसक्यो हामी। हाम्रो सुनिल सर।
माथि गएर चेन्ज गर्नु पर्ला है।
म यहाँ माथि 3 तला 41मा ट्रान्सफर हालिरहेको छु।
अब यहाँ स्पोर्ट्स वेयर खोजिँदैछ। अहिले चाहिँ हामी छौँ ड्यामेज लग्जरी ब्रान्ड, हाम्रो ड्यामेजको साउजी। टिकटकमा यहाँ लेदरको धेरै चिज देख्नु भएको थियो होला होइन। अनि यहाँ ठ्याक्क आइपुगेँ। अब प्रवीणहरू त्यहाँ सामानहरू खोज्दैछन्। त्यो बेला हामीले यहाँ ड्यामेज ब्रान्डको कफी पनि खाइसक्यौँ, एकदम दामी थियो। कफी बनाउने भाइ यहाँ छ, हाम्रो ड्यामेजको साउजी, नोभेम्बरको साउजी उता जाँदै हुनुहुन्छ त्यहाँ। लेदरको चाहिँ होइन सामानहरू चाहियो, युनिक युनिक सामान पनि छ क्या।
Damage luxury brand.
ब्रान्डको नाम चाहिँ ड्यामेज हो है, फेरि सामान चाहिँ ड्यामेज होइन नि।
ब्रान्डको नाम किन ड्यामेज राखेको हो भने जस्तो कुनै पनि जीव जन्तु मर्छ, मरेपछि त्यसको छाला निकालेर लग्जरी आइटम बनाउने भनेको ड्यामेज भनेको जनावर मरेकोलाई ड्यामेज भनेको त्यसको छाला निकालेर लग्जरी ब्रान्ड बनेको, त्यसलाई चाहिँ ड्यामेज लग्जरी ब्रान्ड हो।
नाम सुन्दा एकदम बलियो जस्तो लाग्ने कि ड्यामेज भनेको, साँच्चै नै हो कि। पहिला मैले उता जाउलाखेल मान भवनबाट एउटा ब्याग किनेको थिएँ, त्यो पनि यहीँकै रहेछ कि। मलाई युनिक लाएर किनेको थिएँ एउटा ब्याग।
हाम्रो पूर्वदेखि पश्चिम जहाँसुकै जान्छ।
यो पनि ब्याग हो है।
हेलो हजुर,
बेल सेल सबै पाइन्छ।
सुनिरहेको छु हजुर।
मैले चाहिँ यहाँ होइन यो ब्याग लिएँ, एकदमै युनिक छ, बवाल छ। अनि यो चेस्ट ब्याग, यो पछाडि भिर्ने ब्याग होइन, दुइटा लिएँ, दुइटा त लिएँ होइन, तर हाम्रो ड्यामेजको तर्फबाट मलाई उपहार हो है यो चाहिँ।
हजुर नमस्ते।
उहाँको पर्सनालिटी कस्तो अलिकति
उहाँको भोइस दामी छ क्या।
हजुर।
भोइस पनि
यो एकदम चेस्ट ब्याग, यो पछाडि भिर्ने ब्याग।
ब्याकप्याक।
Thank you damage.
हजुर हस्, धन्यवाद।
सबैजना ड्यामेजबाट अल नेपाल सामान जान्छ, यो चाहिँ होलसेल हो होइन, सबले सम्पर्क गर्नु होला,
ल सेवा गर्ने मौका दिनु होला।
ड्यामेज रञ्जना ट्रेड सेन्टर तेस्रो तल्ला, C39।
C39।
अब चाहिँ हामी यहाँ छौँ, घुम्दै घुम्दै नोभेम्बर जिन्सकै साइडमा आइपुग्यौँ। प्रवीण बस्नेत र हाम्रो विनिता पाठकको सपिङ जारी नै छ। म चाहिँ अहिले नोभेम्बरको ठ्याक्कै गेट अगाडि छु र यहाँ मुनि चाहिँ अर्को एउटा साइडमा अर्को पसल छ। यो पसलको नाम चाहिँ के भनेर सोधेँ, उहाँ हुनुहुन्थ्यो, उहाँले मुनि हेर्नु भन्नुभयो, यहाँ मुनि रहेछ। ठिटा आफैले छेकिने रहेछ नि त। ठिटा चुच्चे ढुङ्गो त्यहीँ टुङ्गो भने जस्तै रञ्जना हलको हरेक फ्लोर चहारेर हामी फेरि नोभेम्बर जिन्समा आइसक्यौँ।
त्यसमा चाहिँ जुन पायो त्यही ब्रान्डमा हिँड्दाखेरि चाहिँ त्यति राम्रो मान्दैन।
हामी बिहान आइपुगेका थियौँ रञ्जना हल, अब बेलुका नि भइसक्यो। यहाँ मैले एउटा ठुलो झोला बोकेर देखिनँ नि त, एक झोला यहाँ।
खिचे यहाँ।
लाउरे बनिरहेको छु म।
म खाएँ आफ्नै गाउँ फर्किआयो भने।
यो ग्रिन कलरकै ज्याकेट भएर म पुरा आर्मीको लाउरे जस्तो भइरहेको छु।
आउनु न।
लिफ्ट पनि आइसक्यो। अर्को झोला चाहिँ हाम्रो प्रवीणले बोकिरहेको छ।
यस, यो त ठुलो छ।
खिचिरहेको छ। यो कुन टाइपको लाइट आएको हुन्छ?
मास्क लगाएर खिचेर के गर्नु त त्यो?
अब यस्तै हो। यो त माथि गयो क्या हो?
माथिबाट तल आउँछ नि।
ल जाउँ, ओर्ल्यो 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 निस्क्यो।
ओर्लियो नि अर्को ओर्लिनु।
एकदम एकदमै एकदमै साँझ परिरहेको छ, परिसक्यो।
ड्राइभर गाडी र गइहाली।
खै त स्कुटीहरू कहाँ?
अब एउटा भन्नै पर्ने कुरो, धेरै सामान किन्यो यहाँ, खै कतिको किन्यो नि थाहा छैन, तर नोभेम्बर जिन्सलाई धन्यवाद हाम्रो केदार न्यौपानेजीलाई होइन। नोभेम्बर जिन्समा चाहिँ प्रवीणले जति पनि लुगा छानेको थियो पैसा दिन खोजेँ मैले, पैसा लिनु भएन, फ्री।
सबै फ्री।
नोभेम्बर जिन्स जिन्दाबाद। केदार न्यौपाने हाम्रो समाजसेवी, उहाँको हाम्रो यस्तो चलि नै रहेको हुन्छ होइन। नोभेम्बर जिन्सको मैले धेरै इन्टरभ्यूहरू भ्लगहरूमा मैले बोलिरहनै रहेको हुन्छु। नोभेम्बर जिन्सलाई धन्यवाद। र अब हामी रञ्जनाबाट निस्किँदैछौँ होइन। अब आजको भ्लग पनि यति नै होला सायद होइन र, कति मिनट भयो नि थाहा छैन कि।
होइन कि उता के बानी हुन्छ त्यही लागेको 5:30 बजी
उता 5:30 उठ्छ र तिमी?
अनि यहाँ चाहिँ 5:30 भनेको 6:30, 6:30, 6:30, 8:30।
विनिताले छानेको लुगाहरूमा चाहिँ हामीले पैसा तिर्नु पऱ्यो। त्यसमा कारण के हो भने मैले लेडिजको चाहिँ कहिले पनि पब्लिसिटी गरेको थिइनँ होइन। आजबाट मैले थाहा पाएँ। अब आइन्दा दिनमा होइन म लेडिज फ्यान्सी स्टोरहरूको नि पब्लिसिटीमा एकदम ध्यान दिनेछु होइन। मेरो पनि एक ब्याग लुगा मैले आफैले सपिङ गरेको छु प्रवीणको। नोभेम्बर जिन्समा चाहिँ एकदमै हामीलाई उहाँहरूले गिफ्ट नै दिनुभयो। र विनिताको मिनाहरूको चाहिँ पैसा पऱ्यो, पर्छ पनि होइन। त्यही हो, आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। धन्यवाद, नमस्ते। अर्को भिडियोमा तुरुन्तै भेट भइहाल्छ।